प्रतिमा ठ्याक्कै यहीँनिर बस्छ, त्यो जुन चारवटा हाम्रो छ नि त्यहाँ।
भइरहेको छ। पार्कमा आइपुग्नु भएको छ दर्शक महानुभावहरू। साकेला निकै झन्डै एक डेढ घन्टा यहाँ साकेला सिमी प्रदर्शनी भइरहेको छ। र मेयर हर्क साम्पाङज्यू पनि आइपुग्नु भयो।
सबले यहाँनिर मेरो सबको शालिग बन्दैछ, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर देखाउन ल्याउँदै हुनुहुन्छ।
हामी धरानमा काम थियो अनि नसकिने भएर चाहिँ हामी यसो यहाँ टाइमपासको लागि हाम्रो मेयर साहबले बनाउँदाको
ल
हजुर, हेर्न ए कस्तो लाग्यो?
पार्कलाई चाहिँ यसो अवलोकन गरौँ भनेर। एकदमै एकदमै धेरै मन पऱ्यो, राम्रो।
एकदमै हजुर है। अब यताबाट यो पदमार्ग हुँदै हुँदै माथि फेरि साँगुरीगढी निस्किन्छ नि माथि।
डर लाग्दो फेरि आउँ लाग्छ।
हजुर, थाहा छ, हामी त्यो बाटो पनि हिँडेको छौँ।
हजुर, हामी हिँडेको पनि छौँ सर।
हजुर, ए हो, अब पछि तपाईँ हामी भेटिनुपर्छ त्यता होइन।
हजुर,
ल हस् हुन्छ।
thank you.
हस् ल, thank you. Okay, ल उहाँहरू साँगुरीगढी गाउँपालिकाको नगर प्रहरी र कार्यपालक यहाँ विशेष काममा आउनुभएको रहेछ नगरकै गाउँपालिकाको, र यहाँ भेट्नु। यो ठाउँमा चाहिँ ठ्याक्कै मेयरज्यूको प्रतिमा राख्ने ठाउँ हो।
यही खालको नै फोटो, त्यसमा ऊ जुन नेपालीमा छ नि, दुईवटा इङ्ग्लिस र नेपालीको राख्दा हुन्छ भनेर नेपाली राख्दा
ए सबैले बुझ्ने गरी, गोराहरू पनि आउँदा बुझ्नु।
गोराहरू आउँदाखेरि पनि बुझोस् भनेर क्या, गोर्खा नेपालीमा कति आउँछ नि त, उहाँहरूले पनि बुझोस् भनेर त्यो भन्नुभएको।
ए यहाँ प्रतिमा यहीँ राख्नुहुन्छ?
हजुर, प्रतिमा ठ्याक्कै यहीँ नै गर्छ। त्यो जुन चारवटा हाम्रो छ नि, त्यहाँ चाहिँ तपाईँले त्यो अब वेल्डिङ गरेर त्यहाँ रहने छ।
हजुर। ए मेयरज्यू यहाँ अवलोकन गर्न आउनुभएको।
हजुर हजुर
ए ल, बिहान ल्याएर नापजाँच गरिसक्नुभयो।
हजुर, बिहान लिएर हजुर।
ल, पक्कै पनि मेयरज्यू यहाँ नापजाँच गर्न आउनुभएको, अवलोकन गर्न आउनुभएको, बिहान नापजाँच गरिसक्छ र मेयरज्यू फेरि साकेला प्रदर्शन भइरहेको
ए मोरङतिर के परे?
मोरङबाट केराबारी नै हो।
अँ, केराबारी नै हो।
कस्तो लाग्यो यता पार्क?
राम्रो छ।
हजुर, पार्कको बारेमा सुनेरै आउनुभयो हो नि?
अँ, सुनेर अन्त यहाँ दुईचोटि पो आइसक्नु हो।
ए दुईचोटि।
यो सुरुमा चाहिँ यसरी बनाउनु भएको थिएन, त्यही भएर अहिले चाहिँ
हजुर, धेरै परिवर्तन भएछ होइन?
धेरै परिवर्तन भएको छ पहिलेभन्दा चाहिँ।
हजुर, ओके, ल thank you so much तपाईँहरूलाई। उहाँहरू मोरङको केराबारीबाट आउनुभएको रहेछ। यसरी दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क धरान आएपछि होइन, यहाँ प्रवेश नगरी यो ठाउँ नघुमी, यो ठाउँको भिडियो फोटो नखिचिकन फर्किन सायदै कसैको मन होला। कोही त्यसरी छुटेर जानुभयो भने त्यो मन पछि चुकचुकाउने छ अथवा ओहो म त्यो ठाउँमा किन पुगिनँ भन्ने गरेको यो पार्क बनेको छ। यता हाम्रो मौलिक ढुङ्गेधारा होइन, यसरी हाम्रो मौलिकतालाई पनि संरक्षण गर्दै जोगाउँदै बनेको छ यो श्रम संस्कृति पार्क। यता त्यसरी नै आज संस्कृति, वास्तवमा श्रम संस्कृतिको संस्कृति आज प्रदर्शन भइरहेको छ।
ल
र यहाँ मेयर यहाँ किनभने यहाँ यो ठाउँ त यस्तो बजार थियो विगतमा होइन, यहाँ माथिबाट पहिरो झै गर्ने बजार थियो, अहिले भने यस्तो हराभरा सबै चल्चेका बोट बिरुवाहरू छन्।
कमल दाजुले
अम्बक हेर्नु न यहाँ।
यो एक चुप्लो खानुको लागि हो नि त, पाकेको जस्तो देखियो तर पाकेर नि।
त्यो बेला भएको रहेन क्या, बेला भएको रहेन क्या।
ल
के को बोट हौ?
एसटिभी रोज गार्डनमा छौँ यति बेला हामी। यहाँ गार्डन यसको अवलोकन गर्दै हुनुहुन्छ यहाँ।
बास्ना त हुँदैन होला सर यसको त, हुन्छ के छ, के मजाले फुलेको भन्नु।